नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरू, यदि तपाईहरुसँग पनि यस्तो खालको चाहिँ जुन ठुलो सिमहरू थियो या छ भनेपछि स्पेसल चाहिँ छ र तपाईहरुलाई पनि अहिले चाहिँ नानो सिमको आवश्यकता छ र तपाईहरुले चाहिँ पसलमा जाँदाखेरि काट्दाखेरिको जुन हुन्छ नि पैसा माग्ने, चल्ने नचल्ने हुन्छ, जुन चिपहरू चाहिँ अलमोस्ट काट्न पर्ने स्थिति हुन्छ, त्यस्तो चाहिँ समस्याहरू चाहिँ आएको छ भनेपछि यो भिडियोमा तपाईहरुलाई चाहिँ एकदमै राम्रो चाहिँ सोल्युसन दिनेछु। स्पेसली यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो। तपाईहरुलाई थाहा नै छ, म भर्खर चाहिँ नेपालमा आएको छु, अलमोस्ट चाहिँ एक महिना भइसकेको छ र मसँग चाहिँ पुरानो सिम थियो, जुन सिम चाहिँ अलमोस्ट 14 इयर्स पुरानो भन्दा पनि हुन्छ, 14 11 11लाई 12-15 वर्ष पुरानो भनौँ न। अब स्टार्टिङकै हो, एकदमै महँगोमा आउँथ्यो नि, त हामी 4000 रुपियाँसम्म पर्थ्यो सिमलाई, त्यो जमानाको सिम हो र राम्रो थियो, चलिरहेको थियो। मैले चार्ज चाहिँ एकदम राम्रोसँग गरेको हो र आजको डेटसम्म चाहिँ उसको चाहिँ भ्यालिड पनि थियो। यसको साथसाथ चाहिँ मलाई प्रब्लम के हो भने चाहिँ अहिले चाहिँ हामी चाहिँ काट्न पर्ने र काटेर चाहिँ माइक्रो त बनेको थियो, तर माइक्रोबाट चाहिँ नानो बनाउन चाहिँ केही गाह्रो भयो र यसको लागि चाहिँ म चाहिँ बुटोलमा चाहिँ केही दोकानहरूमा पनि गएको थिएँ। जाँदाखेरि चाहिँ के एक्सपिरियन्स भयो भने चाहिँ I tell you the honest my feedback के तिन चारवटा पसलमा जाँदाखेरि चाहिँ they ask me the 50 rupees 30 rupees के कमन यार, एउटा सिम काटेको चाहिँ 50 रुपियाँ 30 रुपियाँ उहाँले माग्नुभयो। हुन त यो चाहिँ उहाँहरूको बिजनेस नै हो, तर पनि होइन। यसको साथसाथ चाहिँ what they said you know that कि तपाईँहरूले यो जुन सिम काट्नुहुन्छ त चाहिँ म ग्यारेन्टी चाहिँ दिँदैन, सायद चाहिँ नचल्न पनि सक्छ, सो ग्यारेन्टी पनि नदिने रे। सो मैले चाहिँ आफूले पनि होइन पैसा पनि पे गर्न पर्ने। I know I told him that I will pay for 20 rupees but he agree on it, त्यो भए तापनि क्या। सो त्यसपछि मलाई कस्तो लाग्यो चल्दैन जस्तो लागेपछि सो म आफ्नो लागि I should go one time right, officially गएर भिजिट गरौँ, अफिसमै गएर चाहिँ एकचोटि हेऱ्यो भने चाहिँ के हुन्छ भनेपछि चाहिँ हामी चाहिँ नेपालको जुन छ दूरसञ्चार होइन एनटिसीको चाहिँ अफिसमा हामी गइसकेपछि it's a very easy. तपाईँहरू चाहिँ जुन चाहिँ फर्म देख्नुभएको छ नि, यो फर्म तपाईँलाई चाहिँ भर्नुपर्छ। यदि तपाईँहरूले चाहिँ सिम कार्ड हराएको छ भनेपछि केही प्रब्लम छैन। यदि तपाईँहरूसँग चाहिँ यस्ता ठुला ठुला सिम छ र तपाईँले चाहिँ सानो या 3Gलाई 4G बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ यो फर्म भर्नु भने चाहिँ गर्न सक्नुहुन्छ। र मैले उहाँलाई सोधेको नेपाल अधिराज्यभरि चाहिँ सेम रुल्स हो। अफकोर्स गभर्मेन्टको सिम छ, गभर्मेन्टको रुल्स त हुन्छ नि, सेम रुल्स हुन्छ र तपाईँले केही पनि गर्न पर्दैन। तपाईँले आफ्नो नागरिकताको फोटोकपी लगेर जानु छ, जसको नाममा त्यो सिम रहेको छ उहाँको नागरिकताको फोटोकपी लगेर गयो भने पनि उहाँले चाहिँ सजिलो तरिकाले दिनुहुन्छ। अनि you have to pay only the 50 rupees. So 50 रुपियाँमा तपाईँले चाहिँ एकदमै राम्रो नानो सिम पाउनुहुन्छ, केही प्रब्लमै हुँदैन। त्यहाँ भएको ब्यालेन्स, त्यहाँ भएको कन्ट्याक्टहरू सबै आउँछ र तपाईँको कुनै पनि झन्झट पनि भएन क्या। एउटा हुन्छ नि होइन, सिम काटिसकेपछि चल्ने नचल्ने, एज they told me कि सिम काटिसकेपछि चल्न नि सक्छ नचल्न नि सक्छ, त्यस्तो कुराहरू गर्नुभएको थियो भनेपछि त्यस्तो पनि तपाईँहरूले चाहिँ केही पनि गर्न पर्दैन। र साथीहरू, यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो है। यदि तपाईँहरूसँग चाहिँ यस्तो खालको सिम छ भनेपछि मैले पनि त्यहाँ देखेँ एकदमै धेरै जस्तो चाहिँ मान्छेहरू हुनु, एकदमै धेरै चाहिँ जुन पपुलेसन त्यहाँ थियो नि, त्यहाँ पब्लिकहरू जानुभएको थियो, उहाँहरूसँग पनि यही नै समस्या रहेको थियो कि मेरो सिम चाहिँ ठुलो छ, अब सानोमा चाहिँ लागेन, मेरो माइक्रो छ नानोमा लागेन, कस्तो गर्ने के गर्ने भनेर उहाँ पनि वहीँ जानुभएको थियो। सो एक्ज्याक्टली चाहिँ भन्ने हो भने to be honest just you go to र एनटिसीको चाहिँ अफिसमा जानु। तर एनसेलको लागि त एकदमै सजिलो छ, एनसेल चाहिँ सजिलो तरिकाले दिइरहेको छ। एनसेलमा पनि मैले चाहिँ गएको, एनसेलले पनि सजिलो तरिकाले चाहिँ मलाई चाहिँ नानो सिम दिएका छन्। एनसेलले त केही गर्न परेन, चाहिँ रेगुलर पसलमै गएको अनि चाहिँ उहाँले चाहिँ आफै दिनुभयो। They don't have to do anything, किनभने यो चाहिँ प्राइभेट हो होइन, मलाई चाहिँ केही पनि गर्नु परेन। झन् एनटिसीको चाहिँ हामीले कुरा गर्ने, तपाईँलाई एउटा सानो फर्म फिल मात्र गर्नुपर्ने हुन्छ र within 2 minute you will get your चाहिँ सिम के, you will get your original SIM within a different looks, साइजमा चाहिँ कुनै पनि चाहिँ प्रब्लम हुँदैन। र साथीहरू, मलाई आशा छ सायद चाहिँ यो भिडियोले तपाईँहरूलाई चाहिँ सानो पनि हेल्प भएको होला। यदि यो भिडियोबाट तपाईँलाई चाहिँ सानो पनि हेल्प भएको भए हाम्रो भिडियोलाई चाहिँ होइन लाइक गर्नु होला। यदि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, have a great and fun time र stay safe, stay healthy. अहिलेको जुन कोभिडको बारेमा तपाईँहरूलाई थाहा नै छ, एकदमै चाहिँ अब त्यसले चाहिँ विकल रूप ल्याएर जस्तो भइरहेको छ। छिमेकी राष्ट्र इन्डियाको त हामीले कुरा गर्ने भने चाहिँ त्यहाँ प्रब्लम बढी नै बढिरहेको छ, नेपालमा पनि अब यस्तै भइरहेको छ भने चाहिँ जहाँ जस्तो जुन अवस्थामा भए पनि बी सेफ है।